नमस्कार, यहाँहरूलाई स्वागत छ। म विनोद परियार। आज पनि म विशेष संवाद लिएर उपस्थित भएको छु। 6 महिना रात 6 महिना दिन हुने ठाउँ र मानव रहित अन्टार्कटिका महाद्वीपमा पुग्ने पहिलो नेपालीसँग आज हामी संवाद गर्दैछौँ। उहाँ बुटवलमा बस्दै आउनुभएको छ। बागलुङमा जन्मिए पनि उहाँ भारतीय सेनामा कार्यरत रहँदा 2043 सालमा उहाँ अन्टार्कटिका महाद्वीपमा पुग्नु भएको थियो। त्यो त्यस्तो पात्र जसको लोकसेवा आयोगमा अन्टार्कटिका महाद्वीपमा पुग्ने पहिलो नेपाली को हो भन्दा भुवनसिंह विश्वकर्माको नाम आउँछ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँसँग मैले करिब 16 वर्ष पछाडि फेरि संवाद गर्ने यो मौका पाएँ, त्यो पनि बुटवलमै। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद विनोद, सम्झिनु भयो दोबारा।
कसरी बितिरहेछ दिनचर्या? यो हामीले तपाईँलाई लोकसेवामा कतिपयले पढिरहनु भएको छ, अन्टार्कटिका महाद्वीपमा पुग्ने पहिलो नेपाली, तपाईँलाई भेट्दा कतिपयले एक खालको आश्चर्य पनि मान्छन्। यद्यपि पछिल्लो समयमा त धेरै तपाईँ मिडियामा पनि आइरहनु भएको छ, तथापि तपाईँसँग मैले 2065 सालमा संवाद गर्दा रेडियो जागरणमा मैले कुराकानी गरेको थिएँ।
हजुर हजुर हजुर।
एकदमै अनौठो खालको, कहाँबाट यस्तो पात्र आउनुभयो होला भन्ने थियो। बुटवलमै बिताइरहनु भएको छ दिनचर्या, होइन?
अहिले बुटवलमा चाहिँ विनोदजी, यहाँ एउटा कुरा मान्छ, म 1986-87मा चाहिँ 2043 सालमा 6 महिना उज्यालो टिममा म गएँ, भारतको एउटा वैज्ञानिक अभियान दल, छठौँ वैज्ञानिक अभियान दलमा। र दोस्रो पटक चाहिँ 1990-92 मतलब 47-48मा 16 महिनाको लागि 6 महिना दिन 6 महिना रात उहीँ बस्ने गरेर त्यसरी मैले एन्टार्क्टिकामा जाने मौका पाएँ।
अब त्यतिखेर जस्तो तपाईँको खास गरेर त्यहाँसम्मको यात्रा कसरी सुरुवात भएको थियो, अलिकति त्यहीँबाट सुरुवात गरौँ संवाद।
हुन्छ हुन्छ विनोदजी, यस्तो छ हाम्रो यात्रा चाहिँ अब हाम्रो फाइनली एन्टार्क्टिका जानुको लागि दुईवटा टिम हुन्छ, एउटा समर टिम एउटा विन्टर टिम। अन्त 6 महिनामा बस्नेलाई समर टिम भन्छ, दोस्रो 16 महिना बस्नेलाई विन्टर टिम। त्यो फाइनल सिलेक्सन भइसकेपछि हजुरको हाम्रो गोवाबाट हाम्रो यात्रा सुरु हुन्छ। गोवाबाट हजुरको लगभग 21-22 दिनको दिनमा हामी एन्टार्क्टिका पुगिन्छ। बाटोमा अब हजुरको यो अब विभिन्न ठुल्ठुला महासागरहरू, हिन्द महासागर, एटलान्टिक महासागर, पेसिफिक महासागर, अनि त्यहाँबाट आर्टिक महासागरहरूलाई पार गर्दै गर्दै हामी एन्टार्क्टिकामा पुग्छौँ। यो यात्रा 22 दिनको जति छ।
भनेपछि तपाईँ चाहिँ भारतीय सेनामा कार्यरत रहेको कारणले तपाईँले त्यो एउटा मौका पाउनुभयो, होइन?
हजुर, त्यसमा के छ भने एउटा यो शुद्ध वैज्ञानिक अभियान दल हो, तर त्यसमा एउटा बुँदा के छ भने वैज्ञानिकहरूलाई एसिस्ट गर्नलाई, सहयोग गर्नलाई त्यहाँ अब टेक्निसियनहरू चाहिने हुँदा आर्मी इन्जिनियर्सको मान्छेहरू जाने पाउने हुँदाखेरि म भारतको बङ्गाल इन्जिनियर ग्रुपको 60 इन्जिनियर रेजिमेन्टमा मैले त्यहाँ जाने मौका पाएको।
अब जस्तो तपाईँ त नेपालमा एक प्रकारले भन्दा नेपालको बागलुङमा जन्मिएको व्यक्ति नेपाली हो नि त, तर भारतीय वैज्ञानिक दलमा तपाईँलाई त्यो पनि त्यो सबै हिसाबले तपाईँलाई पनि एक प्रकारले त्यो जानकारी त थियो होला, जहाँ चाहिँ तपाईँ पहिलोपटक त उज्यालोमा जानुभयो भन्नुभयो, होइन?
हजुर।
उज्यालो हुने त भइ नै हाल्यो, तैपनि त्यहाँ चाहिँ उज्यालो मात्रै हुने, रातै नपर्ने, मानव छैनन्, मानव बस्ती छैन, त्यस्तो ठाउँमा पहिलो कुरा जाने अफर आउँदा तपाईँले कसरी एक्सेप्ट गर्नुभयो? तपाईँको परिवारले पनि सोध्नुभयो होला, अथवा तपाईँलाई त्यहाँ जाने मौका चाहिँ कसरी जुर्यो?
यस्तो छ विनोदजी, यो चाहिँ एन्टार्क्टिका म मान्छे हामी आर्मीको जान्छौँ भन्ने या म जान्छु भन्ने मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। यो धेरै पछि म भर्ती भएको 15 वर्षपछि मैले बल्ल थाहा पाएँ। त यो यसै सिलसिलामा इन्जिनियर्सको मान्छे पनि जान्छ भन्ने कुरा थाहा पाउँदाखेरि अब युनिटमा लेटर आएपछि भाइ यस्तो यस्तो विधामा जो मान्छेहरूलाई पनि एन्टार्क्टिकामा जाने अवसर पाउन सक्छ भनेर त्यसैमा बुँदामा टेकेर हामीले अब विभिन्न अब आफ्नै युनिट त्यहाँबाट अब 3टा इन्जिनियर छ, Bengal engineer, Madras engineer, Bombay engineer, त्यो सबैबाट हामीलाई छनौट भएर एकजना जाने मौका पाउने हो। त्यसमा चाहिँ अब ईश्वरको कृपा भनौँ म त्यसमा जाने मौका पाएँ। म 2000 उहाँको 1984 सालमा नै मैले ट्राई गरेको, तर मेरो सिलेक्सन भएन, म रिजर्भमा भएँ।
ए भनेको तपाईँलाई त्यो त्यस्तो ठाउँमा किन जान मन लाग्यो खास?
यस्तो मलाई पहिलेबाटै एडभेन्चर लाइफ पनि मन पर्थ्यो र मेरो दिमागमा के रहन्थ्यो भने विनोदजी, कोही यस्तो काम गरौँ जसले गर्दा आफ्नो अलग्गै पहिचान होस् कि, त्यस्तो दिमागमा एउटा कुराले स्ट्राइक गरिरहेको थियो।
ए
त्यसले गर्दाखेरि मैले चाहिँ यो एउटा यस्तो नौलो काम गरौँ। त यो मेरो सिलेक्सन हुने बेलामा नै अब एउटा अफसरले भन्ने थियो, किन तिमी जान्छौ त्यहाँ, फाइनेन्सियली केही फाइदा छैन, त्यहाँबाट मान्छे जिउँदो आउने नै गाह्रो छ, कति त्यहाँ घटनाहरू, त्यहाँ त हजारौँ मान्छेको डेड बडी त्यहीँ दबेको छ नि त, त्यहाँबाट फर्केर आउने निदो पनि हुँदैन, यो त एकदम खतरनाक यात्रा पनि हो, अब तिमी किन बेकारमा यसमा तिमीले रिस्क लिँदैछौ।
रिस्क लिँदैछौ।
हजुर, यही ठ्याक्कै यही शब्द भनेको थियो। मैले भने यस्तो सर, यसमा मेरो व्यक्तिगत पनि मेरो इच्छा नै पुरा हुने, युनिटको पल्टनको नाम हुने, मैले एउटा आउने जेनेरेसनको लागि केही राम्रो काम गर्नु पाएँ, मलाई पनि एउटा आत्मसन्तुष्टि हुने भन्ने कुरा राखेपछि उनले मलाई आफ्नो सिनियर अफसर, सिओ कमान्डिङ अफसरलाई भनेर अनि त्यहाँबाट मलाई एउटा युनिटबाट निस्किने अवसर पाएँ। त्यहाँपछि त फेरि आफ्नै बलबुतामा छनौट हुँदै जाने हो र यो यसरी मैले मौका पाएको।
भनेपछि तपाईँले त त्यो एकदमै चिसो होइन, माइनस डिग्रीमा हो त्यहाँको मौसमको तापक्रम, त्यो पानी पनि बरफ हुन्थ्यो होला, जम्थ्यो होला।
हजुर,
भनेपछि त्यो कठिनभन्दा कठिन जीवन जिउनलाई तपाईँ तयार भएर जानुभयो, एउटा नेपाली व्यक्तित्व अहिले जसका कारणले तपाईँ त्यहाँ पुगेका कारणले नेपालको पनि एउटा भनौँ न अन्टार्कटिका महाद्वीपमा पुग्ने पहिलो नेपाली भुवनसिंह विश्वकर्माको नाम हामीले लिन पाएछौँ। नेपालको पनि एक खालको इज्जत बढेको छ। त्यहाँ यात्रा गर्दै गर्दाखेरिमा कति कस्ता कस्ता कठिनाइहरू, कस्तो कस्तो अवस्था रह्यो?
एकदम सही कुरा सोध्नुभयो विनोदजी। त्यहाँको अब हजुरले चिसोको नि कुरा गर्नु त संसारकै चिसो हुने ठाउँ हो। त्यहाँको न्यूनतम तापक्रम -89.2 डिग्रीसम्म रेकर्ड गरिएको छ।
भनेको -89.2 भनेको त यो त हामी त अहिले हामीले संवाद गरिरहँदाखेरिमा बुटवलमा 11 डिग्रीको सेरोफेरोमा तापक्रम छ, त्यो माइनस होइन, यो पनि जाडो महिना माघमा गरिरहेछौँ तपाईँसँग, तर पनि हामीलाई यो हिँड्न एकदम कठिन भयो।
89.2 डिग्री संसारकै चिसो होइन।
भनेपछि -89.2 भनेपछि हामीले कल्पना गर्न सकिँदैन।
त्यो त म बसेको स्टेटमा त्यति त थिएन, त्यो एक्ज्याक्ट साउथ पोलमा म बसेकोमा -65-70सम्म पुग्थ्यो, त्यो पनि बहुत धेरै हो। तर अब यस्तो छ क्या विनोदजी, तपाईँले भित्रबाट मनले मैले कुनै कुरा गर्छु भनेर अठोट लिनुभयो भने नि त्यो आफै सहज हुँदै पनि जाँदो रहेछ क्या हाम्रो।
भनेपछि तपाईँ उज्यालोमा 6 महिना त्यस्तो मौसम भनौँ न 65-60 डिग्री माइनस, त्यो जाडो असाध्यै जाडो होला, कसरी थेक्नुभयो?
यसो विनोदजी, त्यसमा हजुरलाई मेन्सन गरिदिउँ, 6 महिना उज्यालोमा त्यति जाडो हुन्न, 6 महिना उज्यालोमा त 25-30सम्म हुन्छ माइनस।
घाम लाग्ने भयो। ए माइनस हुन्छ।
तर विन्टरमा 6 महिना अँध्यारोमा त ह्वात्तै फेरि टेम्परेचर घट्छ कि त्यो एन्टार्क्टिकाको सर्कल पनि ठुलो हुँदै जान्छ बरफ जमेर, हावा पनि जहाँ हिँड्ने नि हावा त हिउँसितै ठोक्किने हो। त्यसले गर्दाखेरि यो विन्ड चिलहरू हुने, हिउँसितको हुरी चल्ने, त्यसले गर्दाखेरि माइनसमा टेम्परेचर जाँदाखेरि एकदम असहनीय हुन्छ कि। र हजुर अघि एउटा कुरा सोध्नु, घरको मान्छेलाई मैले त्यसरी म यस्तो खतरनाक एक्सपिडिसनमा जाँदैछु, म मरेर आउँछु कि जिउँदै आउँछु मलाई थाहा छैन, त्यस्तो मैले भनेको थिएन। यिनीहरूलाई केही थाहा पनि थिएन।
ए
गाउँको मान्छेले आजभन्दा 30 वर्ष पहिला हाम्रो नेपालको मान्छेलाई एन्टार्क्टिका भनेर थाहै थिएन, के हो कसो होइन हजुर। सो हल्का फुल्का भनेको थिएँ कि यस्तो राम्रो हो भनेर, तर त्यो त खतरनाक हो, म मरिहाल्यो भने मेरो सानसानो दुईवटा बच्चा थियो, तिनीहरूको के बिजोगै हुने हो कि होइन र, हाम्रो आर्थिक अवस्था नि
ए भनेपछि तपाईँले परिवारलाई त्यहाँको यात्रा यस्तो जोखिमपूर्ण हो, यति डिग्री माइनस तापक्रम हो, 6 महिना छन् उज्यालो, त्यसपछि 6 महिनै रात पर्ने भन्नुभएको थिएन,
त्यो हल्का तिनीहरूलाई 6 महिना दिन 6 महिना रात थियो, तर त्यहाँको कठिनै थाहा थिएन तिनीहरूलाई।
रात मात्रै भन्नुभयो। ए तपाईँ चाहिँ जानकार हुनुहुन्थ्यो,
मलाई त थाहा थियो, अब म त अब त्यहाँ जाने भनेर।
तयारी भएर जानुभएको। जस्तो उज्यालोमा जाँदाखेरिमा त त्यहाँको वातावरणहरू देख्नुभयो, उज्यालै उज्यालो, दैनिकी चाहिँ कस्तो हुन्थ्यो, के के चिजहरू त्यहाँ देखिँदो रहेछ?
यस्तो छ विनोदजी, त्यहाँ के छ भने हजुरको जे पनि काम हुन्छ त्यहाँ वैज्ञानिक अनुसन्धान या हामी आर्मीको मान्छेले त्यो स्टेसनलाई मेन्टेन गर्ने, गाडीहरू फ्युलहरू लैजाने होइन, सबै वैज्ञानिकहरूलाई सहयोग गर्ने सबै काम 6 महिना उज्यालोमै हुन्छ। हेर्नुहोस्, जति पनि कन्स्ट्रक्सनको काम हो, स्टेसन बनाइएको छ, रिसर्च स्टेसनहरू होइन, जो काम छ सब 6 महिना उज्यालोमा, अँध्यारोमा त त्यहाँ केही गर्नै सकिन्न।
ए
हेर्नुहोस्, 6 महिना अँध्यारोमा त त्यो स्टेसनलाई मेन्टेन गर्ने, त्यहाँ वैज्ञानिक हुन्छन्, उनीहरूले आफ्नो तर्फबाट अनुसन्धान गरिरहेका हुन्छन्। जस्तो अब मौसममा किन परिवर्तन भइरहेछ हजुरको, ओजोन होल किन बढिरहेछ, त्यस विषयमा मौसम सम्बन्धी विशेष गरेर 6 महिना उज्यालोमा त्यहाँ हामीले अनुसन्धान गरिरहेका हुन्छौँ।
भनेपछि उज्यालोमा जाँदाखेरिमा त सहज भयो होला अलिकति,
त्यसमा त मान्छे पनि धेरै हुन्छ नि हजुरको, वैज्ञानिकहरू पनि धेरै हुन्छन्, पाइयो।
मान्छे धेरै हुने भए, गफ गर्न पाइयो, जताततै देखिने भयो वातावरण पनि।
काम गर्दाखेरि अब त्यहाँ त सुत्ने उछारै हुन्न, कन्टिन्यू कामै गर्ने, अब अँध्यारो हुँदैन, उज्यालोको उज्यालै छ, यसो 2-4 घन्टा सुत्यो त्यहाँबाट फेरि काम, अब टास्क धेरै हुन्छन्। त्यो 6 महिना अँध्यारोमा चाहिँ अलि समस्या त छ।
अँध्यारोको यात्रा चाहिँ तपाईँले उज्यालोमा गइसके पछाडि त्यो जानै पर्ने भएर जानुभयो हो कि अथवा फेरि त्यो उज्यालोमा त गएँ अँध्यारोको नि अनुभूति लिउँ भनेर कसरी त्यो अँध्यारोको यात्रा भयो?
एक्ज्याक्टली हजुरले भनेकै सही हो। म 6 महिना उज्यालोमा गइयो होइन, म त केही काम मात्रै गरेँ, त्यहाँको विषयमा त धेरै केही जानकारी नै भएन। अब आर्मीको मान्छे हामीलाई त अब कामै धेरै गर्नुपर्ने। अनि त्यहाँबाट 6 महिना फेरि 2-3-4 वर्षपछि फेरि मैले दोबारा ट्राई गरेँ। मलाई त्यो पहिलाको पर्फर्मेन्स पनि हेर्ने भयो, प्लस मैले दोबारा तपाईँको निवेदन दिएर सुरुबाट त्यही जिरोबाटै आफ्नो सुरु गर्ने प्रोसेस। त मलाई फेरि उनीहरूले एउटा प्रियोरिटी दिएर भनौँ या कसरी उनको नजरमा परेर म 16 महिनावाला टिममा परेको हो।
भनेपछि पहिलो उज्यालोमा जाँदा तपाईँ 6 महिना बस्नुभयो, अँध्यारोमा?
हजुर, 16मा 6 महिना दिन 6 महिना रात, फेरि 6 महिना उज्यालोमा बल्ल फर्केर आइयो,
ए भनेपछि त तपाईँले त त्यो त्यहाँको सबै खालको मौसमलाई महसुस गर्नुभयो।
महसुस गर्न पाइयो। अब मलाई त लाग्छ भने चाहिँ अरू पनि नेपालीहरू जालान् होइन, तर म जति लामो बस्न चाहिँ गाह्रो छ।
भनेपछि तपाईँको त करिब करिब 2 वर्ष 22 महिनै तपाईँ सब बिताउनु भयो।
22 महिना जति।
जस्तो रातमा चाहिँ त्यो त्यहाँ कति गाह्रो भयो, कस्ता अप्ठ्यारा हुँदा रहेछन्?
यस्तो त्यहाँ चाहिँ तपाईँको अब हामीलाई महिनामा 6 मिनटको टाइम पाउँथ्यो आफ्नो घरमा बात गर्नलाई। अब मेरो घरमा त फोन पनि थिएन, बागलुङको दुर्गम क्षेत्रको मान्छे होइन, त्यो समस्यै थियो। त्यही कहिले कसो आर्मीको क्याम्पमा बागलुङमा मलाई त्यहाँ सम्पर्क गराइदिएको थियो इन्डियन एम्बेसीले, र त्यसले गर्दाखेरि अब यसो हाई हेलो हुन्थ्यो। अब त्यही त हो टाढाको कुरा, अब त्यति क्लियर नबुझिने, हेलो भन्यो भने पनि घरतिर कोही रुन धुन सुरु गरिदिन्छन्। त्यस्तै अब त्यही त्यसलाई रेकर्डिङलाई सुन्ने गाह्रो त थियो। अब साथीभाइसित जस्तो हजुरसित मेरो राम्रो चिनजान छ, बातचित भइरहेछ, 6 महिना अँध्यारोमा त हजुरलाई देख्दै रिस उठ्छ कि, त्यो विन्टरिङ इफेक्ट हुँदो रहेछ कि, त्यो म्याग्नेटिक ग्राभिटीले गर्दाखेरि तपाईँलाई टच गर्ने भने करेन्टै लाग्ला जस्तो हुने, फेरि बात पनि सिद्धिँदो रहेछ।
ए
हजुरसित 2-4 महिनामा त सबै बातै सिद्धिन्छ, के बात गर्ने, के कुरा गर्ने,
के के चिज कुरा गर्ने होइन? जस्तो त्यहाँ चाहिँ तपाईँहरूले घरमा गफ गर्नु पऱ्यो भने के थियो, त्यस्तो प्रविधि थियो?
केही पनि थियो। त्यो 6 महिनाको टाइम, एक महिनामा 6 मिनटको टाइम पाइन्थ्यो।
भनेको त्यो 6 मिनट केबाट त्यो त्यस्तै प्रविधि थियो
त्यो यही अब के यो सेटेलाइटको थ्रु।
सेटेलाइट थ्रुबाट?
त्यति बेला त यति अहिले जस्तो
भनेपछि तपाईँले गफ गर्न पाउनु भएन, किन भन्दा तपाईँको परिवारहरू बागलुङ हुनुहुन्थ्यो।
त्यो बागलुङमा फोनमा चाहिँ गइन्थ्यो के अरे, तर जस्तो अहिलेको जस्तो सुविधा थिएन कि, तब हुरी बतास चल्ने, त्यो टाढाको कम्युनिकेसन राम्रोसित नसुनेर त्यति बेला प्रविधि पनि यस्तै थियो नेपालतिर पनि होइन र। त्यसो हुँदाखेरि चाहिँ त्यो क्लियर चाहिँ नसुनिने कि।
जस्तो अब त्यो चिसो मौसममा खास गरेर त्यो तपाईँले आफैले पनि त्यो पेन्गुइनको फोटो लिएको होइन, त्यो तस्बिर चाहिँ तपाईँको यहाँ आज तपाईँकै घरमा हामी संवाद गरेका छौँ, मैले देखेँ धेरै ठाउँमा तपाईँको त्यो तस्बिरहरू पनि आएको छ। त्यो चाहिँ पेन्गुइनसँग चाहिँ के त्यहाँ त्यो आफै आउँदो रहेछ, त्यो मात्रै देखिने हो, अरू जीवजन्तुहरू नभेटिने हो कि के हो?
यस्तो छ भने 6 महिना उज्यालोमा हजुरको चराचुरुङ्गी भन्नेमा यो पेङ्गुइन भयो, स्कुवा भयो, यो सिल माछाहरू भयो, व्हेलहरू भयो, सोनो प्याटल, ती चराहरू देखिन्छन् के अरे। यिनीहरू चाहिँ अब आफ्नो बथानबाट बिछुडिएका कोही कोही हाम्रो स्टेसनसम्म आएको थियो, भारतीय वैज्ञानिक अनुसन्धान केन्द्र मैत्रीमा आएको हुनाले हामीले तिनीहरूलाई समातेर त्यहाँ छुने समात्ने त पाइँदैन, तर तिनीहरूलाई त अब त्यति टाढा आइसक्यो, समुद्र किनारबाट 150-200 किलोमिटर टाढा आएका छन्, तिनीहरूलाई हामीले फेरि हेलिकप्टरको मार्फत फेरि समुद्रमा लगेर छोडिदिँदाखेरि त्यो हामीले एक दुईवटा फोटो खिचियो संयोगले।
ए त्यो संयोगले प्राप्त गरेको, त्यसलाई छुन पाइँदैन।
त्यसलाई छुने, त्यसलाई उनीहरूको आफ्नो जो लाइफ स्टाइल छ तिनीहरूलाई त्यस्तै बस्न दिने हो, हामीले तिनीहरूलाई कुनै किसिमको बाधा अडचन पुर्याउनु पाइन्न।
अब तपाईँको त्यो अन्टार्कटिका महाद्वीपका केही त्यस्ता स्मरणीय क्षणहरू अथवा म यहाँ आएर ओहो बर्बाद भयो, म किन आएछु भन्ने पश्चाताप भएको, परिवार सम्झेर हुन्छ नि, मान्छे हो, मन हो, भावुक हुने त्यस्ता क्षणहरू आए?
त्यस्तो केही अब हामीले त पहिलो एउटा मनलाई दह्रो बनाएर गइएको थियो। मलाई एउटा कुरा त्यहाँको याद आउँछ, मैले पहिलोपटक एन्टार्क्टिकमा पाइलट हेर्दाखेरि चाहिँ मलाई कसैबाट निर्देशित थिएन, मलाई कुनै पार्टी सार्टी मलाई केही थाहा पनि थिएन नेपालको होइन, तर मैले हाम्रो बागलुङको मलाई एउटा कुरा याद गरिहालौँ, मलाई यो नेपालमा परिचय गराउने चाहिँ हाम्रो आदरणीय बुवा अहिले स्वर्गीय हुनुभयो ओमकार प्रसाद गौचन, बागलुङको राष्ट्रिय पञ्चायतको सदस्य हुनु, उहाँको मार्फत नै म नेपालमा परिचित भएको।
भनेपछि तपाईँले त्यो अलिकति स्मरण गर्दै हुनुहुन्थ्यो नि, बागलुङको माटो लिएर जानुभयो,
यस विनोदजी। अनि त्यहाँदेखि त्यो बागलुङको माटो, त्यति बेला मोहरकै सिक्का अनि नेपालको झन्डा, त्यो चाहिँ मैले एउटा सानो बट्टामा लगेको थिएँ।
सिक्का
त्यो फर्स्ट टाइम मैले 86मा 2073 सालमा एन्टार्क्टिकामा त्यो जहाजबाट सिँढीकै लेडर डाउन गरिदिएपछि एकपालि त्यहाँको पेङ्गुइनहरूलाई हेर भनेर त्यसो टेक्न, भुइँमा टेक्न जाँदाखेरि त्यो भुइँ त के भने त्यो फ्लोटेबलै थियो, पानीमाथि हिउँ थियो होइन।
पुरै पुरै त्यो हिउँ नै हिउँ थियो होला, पानी थियो।
अनि त्यहाँबाट मैले त्यहाँ टेक्दाखेरि मैले त्यो यसो साइडमा गएर त्यो नेपालको माटो मोहर झन्डा चाहिँ त्यहाँ चढाएँ र मैले अब प्रेयर गरेँ भनौँ। अब त्यहाँ त त्यस्तो अवस्थामा कि हाम्रो नेपालमा नि सुख शान्ति होस् र हाम्रो अभियान पनि सफल होस् भनेर मैले त्यो प्रेयर गरेको हुनाले त्यो साथीहरूले एउटा डकुमेन्ट्री बनाइदिएछन् कि एन्टार्क्टिकामा नेपाली माटो भन्ने।
हो, तपाईँ माटो भनेपछि पहिलो पटक अन्टार्क्टिका महाद्वीपमा पुग्ने नेपाली भुवनसिंह विश्वकर्मा एउटा व्यक्तिको रूपमा, त्यो पनि भारतको आर्मीबाट तपाईँ त्यहाँ जानुभएको थियो, तर तपाईँले नेपालको त्यो पनि आफूको जन्मस्थानको बागलुङको माटो लिएर गएर राख्नुभयो।
हजुर।
त्यही भएर त्यही कारणले होला अन्टार्क्टिकामा नेपाली माटो भन्ने त डकुमेन्ट्री बनाएको छ होइन तपाईँको नाममा।
हो, यसमा चाहिँ मनिषजी दलबहादुर गुरुङले बनाउनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ।
त्यो माटो लिएर गएर त्यहाँ राख्दाको अनुभूति कस्तो हुँदो रहेछ, कति कति गर्व हुँदो रहेछ?
यस्तो थियो क्या भने कतिले सोच्छन् तपाईँ त भारतीय अभियान दलमा हो, तपाईँ नेपालको मान्छे, तर त्यस्तो केही हुँदैन। किनकि हामी त एउटा सन्देश छ नि त, हामी त ब्रिटिस आर्मी इन्डियन आर्मीमा भर्ती हुने हाम्रो यसो प्रावधान नै छ होइन।
ओहो।
सो म त्यही बुँदालाई टेकेर हामी गएको। तर तपाईँकोमा काम गर्ने टिम स्पिरिटको भावना छ भने तपाईँलाई कसैले पनि त्यहाँ तपाईँ नेपाली भनेर त्यस्तो या अरू भनेर के त्यस्तो अन्य नजरले हेर्दैन। मलाई त बहुत रिस्पेक्ट, म त हरेक पार्टीमा जेमा नि मैले नेपाली टोपी लगाउँथेँ। एक दिन त मलाई एउटा स्विडिसको त्यो जहाज थियो, तिनीहरूको एउटा मान्छेले मलाई भन्यो कि त्यो गेट टुगेदरमा भन्यो कि मैले नेपाली टोपी लगाएको थियो, you're from Nepal भनेर सोचेको, म त दङ परेँ। यस मैले भने how you know that, तपाईँले कसरी थाहा पाउनु भयो र भनेको त भन्यो कि because you guys wearing like this cap भन्यो क्या। त्यसले मलाई त कस्तो खुसी लाग्यो कि मेरो पहिचान भनेको त नेपाली टोपी नै रहेछ नि। त्यही भएर मैले विनोदजी त्यो नेपालको माटो मोहर झन्डा एन्टार्क्टिकामा चढाएपछि मैले लगेका टोपीहरू पनि साथीहरूलाई बाँडिदिएँ।
भनेपछि तपाईँले नेपालीत्व, नेपाली हुनुको गौरव भनौँ न, त्यो पहिचान त्यसरी व्यक्त गर्नुभयो।
अब त्यो कसरी अब साथीहरूले लिन्छन् होइन, त्यो मेरो मनमा इच्छा थियो कि एउटा गरौँ।
भनेपछि तपाईँले नेपाली माटो त्यहाँ राख्न पर्छ भन्ने सोच हुन्छ नि, त्यो आउनु पनि ठुलो कुरा होला त्यतिखेर त, कसरी आयो होला?
त्यति बेला हामी आर्मीको मान्छे विनोदजी, अहिले जस्तो धेरै मान्छेसित परिचय भयो, धेरै मिडियामा जानकार भयो, त्यति बेला हामीलाई के थाहा थियो हेर्नुहोस्। म त गाउँको सिधा सादा 4 दिन पैदल हिँडेर आएको मान्छे, हामी त त्यस्तो भयङ्कर विज्ञ त होइन नि त। एउटा आफ्नो कर्मले आफ्नो एउटा सुझबुझले पो त्यो एउटा मौका पाइयो होइन, नत्र भारतीय सेना ब्रिटिस आर्मीमा धेरै नेपालीहरू छन् नि त, अहिलेसम्म किन चान्स पाएन? किनकि त्यहाँ हामी निस्वार्थ भावले गएको हो क्या विनोदजी, त्यहाँ म पैसा कमाउनको हेतुले होइन, आफ्नो ज्यानको बाजी लगाएर त्यो एउटा राम्रो काम गरौँ।
तपाईँको त्यस ओहो
हाम्रो
पहिचान बनाऊ, देशलाई चिनाऊ एक प्रकारले भन्दा
हाम्रो नेपालीलाई चिन्ने पनि विनोदजी हाम्रो पुर्खाहरूले गरेको साहस बहादुरीको कारण पनि त हो नि त।
हो।
त्यही साहसिक काममा एउटा इँटा थपौँ, एउटा राम्रो काम गरौँ भन्ने एउटा मनमा जागेरै यो मैले पाइला चालेको विनोदजी।
हो, तपाईँले त्यो गरिसके पछाडि अघि तपाईँले ओमकार गौचनको नाम लिनुभयो होइन, त्यस पछाडि त तपाईँ नेपाल फर्केपछि तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहले तपाईँलाई गोर्खा दक्षिण बाहु प्रबल यो गौरवको एउटा पुरस्कार प्रदान गर्नुभयो होइन, त्यो प्राप्त गर्नुभयो, त्यो त्यही होला होइन, त्यो त्यसरी मिल्यो अथवा कसरी मिल्यो त्यो?
हजुर, यो अब यस्तो रहेछ क्या विनोदजी, अब मलाई नेपालमा परिचय गराउनु त ओङ्कार गौचन बुवा हुनुभयो, फेरि मलाई चक्रप्रसाद बाँस्तोला भन्ने थियो कि नेपालको राजदूत इन्डियामा, उनले पनि रिकमेन्डेसन गरेको थियो एउटा नेपालीले साउथ पोलमा 16 महिना त्यस्तो अनकन्टार ठाउँमा गएर काम गर्दा त्यस्ता साहसिक बहादुर मान्छेलाई नेपालले पनि सम्मान गर्नुपर्छ भनेर गिरिजा बाबुलाई पनि उनले एउटा रिकमेन्डेसन पठाउनु भएको थियो। त त्यसले पनि एउटा काम गर्यो होइन हजुर। त्यसको अलावा ओङ्कार बुवाले नै आफ्नो तर्फबाट भनिदिनु भयो, प्लस काठमाडौँमा मलाई सहयोग गर्नेमा चाहिँ मनबहादुर विश्वकर्मा उहाँ बित्नुभयो र पदम सुन्दास भन्ने अहिले उहाँ हुनुहुन्छ, उहाँहरूको नि ठुलो भूमिका छ।
हो, उहाँ पनि राजदूत हुनुभएको।
उहाँहरूले नै मलाई चाहिँ मलाई यो हाम्रो मान्छेलाई आफ्नो मान्छेको अलग्गै एउटा हुँदो रहेछ कि यो मान्छेलाई यार कहीँ केही गरौँ न भन्ने उनको अलग्गै सोच थियो कि। त उहाँहरूले पनि मलाई अब राजाको एडिसी के त्यससित भेटाउनमा चाहिँ मनबहादुर विश्वकर्मा त आदरणीय हाम्रो महामहिम अब राजदूत पनि हुनुभयो होइन, पदम सुन्दासजी, उहाँलाई धेरै म सम्झिन चाहन्छु।
उहाँ पनि राजदूत हुनुभयो, अहिले त पूर्व राजदूत हुनुहुन्छ।
हजुर, उहाँहरूको ठुलो अब त्यसमा योगदान थियो।
भनेपछि त्यसपछि त तपाईँ मिडियाहरूमा पनि बिस्तारै आउन थाल्नुभयो, मान्छेहरूले लेखेका रहेछन्, पुराना पुराना लेखकहरूले तपाईँको बारेमा लेखेको पनि हामीले भेट्यौँ।
हजुर
त्यसपछि बिचमा तपाईँ हराउनु भएको थियो एक प्रकारले, मिडियाले पनि नखोजेर होला होइन, करिब 64-65तिर फेरि आउन थाल्नुभयो।
हो,
त्यसपछि बिचमा पछिल्लो दशकमा त तपाईँको बारेमा त धेरै चर्चा छ, देशका विभिन्न ठाउँमा गएर तपाईँलाई सम्मान गरेको हामीले देख्छौँ होइन। त्यति मात्र होइन, तपाईँको नाममा मार्गहरू बनाएका छन्, भुवनसिंह मार्ग। अहिले तपाईँ घर आउने त त्यो बुटोलमा त छँदैछ, अन्यत्र पनि त्यस्तो देख्यौँ हामीले। कस्तो लाग्छ यो भनौँ न एक प्रकारले तपाईँको नाममा बाटोको नाम बनाएको छ तपाईँलाई?
हजुर विनोदजी, यो विनोदजी अब हेटौँडामा पनि मेरो नाममा छ करे, हेटौँडामा छ। अब
पहिला त हेटौँडामै बन्यो होला सायद होइन, बुटोलमा भन्दा पहिला त्यहाँ बन्यो।
त्यहाँ भनेको, तर मलाई थाहा उनीहरूले चाहिँ बुढो मान्छे मरिसक्यो भनेर मलाई उद्घाटन गर्न बोलाएनन्। अब यो बनिसकेपछि अब पछि मिडियामा आएपछि ओहो यो मान्छे त जिउँदैछ भन्ने कुरो त बागलुङतिर फोन गरेर उनीहरूले बोलाए। त हजुरले सोचेको एउटा कान्तिपुरको साथीले नि यही क्वेसन गर्नुभएको थियो कि तपाईँलाई यो बाटोको उद्घाटन यो बन्ने मरेपछि हो अरे कि जिउँदै यस्तो बाटो बन्ने या संस्था खोल्ने त्यस्तो हुँदैन अरे भन्थ्यो। तपाईँ त एकदम लक्की मान्छे हो, आज तपाईँले यो आफ्नो बाटो उद्घाटन गर्दा कस्तो लाग्छ? त्यहाँदेखि हरेक भित्तामा भुवन सिंह पथ भनेर लेखेको थियो, जस्तो यहाँ हरेक भित्तामा भुवन सिंह मार्ग भनेर लेखेको थियो नि सानो प्लेटमा, त्यस्तै त्यहाँनिर त्यो देख्दाखेरि चाहिँ केही गरे रहेछु, त्यसको मैले प्रतिफल पाएँ जस्तो एकदम मलाई आनन्दित हुन्थ्यो कि विनोदजी।
त्यो नै सबभन्दा ठुलो कुरा हो। तपाईँले त्यो दक्षिणी ध्रुव होइन, पृथ्वीको दक्षिणी ध्रुव अन्टार्क्टिकामा पुग्नुभयो र त्यतिखेर 43 साल भनेपछि त म नजन्मँदै तपाईँ त्यहाँ पुगिसक्नु भएको थियो।
हजुर हजुर,
अहिले तपाईँको उमेर कति? 72 वर्ष पुग्नु है।
72 लागि
तर अहिले पनि जो स्वस्थ हुनुहुन्छ।
ठिक छ विनोदजी। अब यही सामाजिक सेवामा अब होइन अलिकति आबद्ध छु, जति जे सकिन्छ। प्लस विनोदजी म अब यो अघि त हजुरले भन्नुभयो कैलालीबाट लिएर यता सिन्धुलीसम्म विद्यार्थीहरूलाई कि कलेज क्याम्पस स्कुलको विद्यार्थीहरूलाई आफ्नो दुई पटकको एन्टार्क्टिकाको अनुभव सेयर गर्न जान्छु, जसले गर्दाखेरि म त मान्छेको जिन्दगी भोलि मरेर गए पनि बच्चाहरूले केही त हाम्रो नेपालीमा पनि फेरि हाम्रो जस्तो अलिकति अब उत्पीडित समुदायको मान्छेहरूको बच्चाहरूलाई अभिभावकहरूलाई अलिकति मनमा के छ भने हामीले अवसर पाइँदैन, हामीले मौका पाइँदैन, हामीलाई अलिकति अप्ठ्यारो छ हो, त्यस्तो खाले नै हाम्रो मानसिकता छ नि त विनोदजी।
वा हामीले गर्न सक्दैनौँ भन्ने पनि होला भिन्नता
त्यो अब स्वाभाविकमा हामीले त्यस्तै अवस्थामा हामीलाई राखेको हुनाले सो म जाँदाखेरि त्यस्ता बच्चाहरूलाई आश्चर्य प्रेरणा नै मिल्दो रहेछ। यो मैले व्यक्तिगत भोगेको विनोदजी। त्यो कति बच्चाहरूले आएर उनको अभिभावकले आएर मसित फोटो खिच्ने, तपाईँलाई देखेर त बहुत खुसी लाग्यो, हामीलाई नि एउटा उसलाई मैले पनि त्यस्तो केही पनि होइन। हेर्नुहोस्, मान्छेले अवसर मौका पायो भने तपाईँ सबल हुँदै जानुहोस्। आफ्नो बालबच्चालाई सबभन्दा ठुलो हतियार हो एजुकेसन, त्योभन्दा अरू हाम्रो केही उपाय छैन। आफ्नो जे जस्तो अवस्था हुने बच्चालाई राम्रो शिक्षा दिनुपर्छ, त्यसैले नै हाम्रो कल्याण हुन सक्छ जस्तो लाग्छ। कसैले यस्तो आरक्षण दिएर सानोतिनो हामीलाई यो भुलभुलैयामा पारेर हुनेवाला छैन, हामी आफै सक्षम बन्न नै जरुरी छ जस्तो लाग्छ
भनेको तपाईँ भुवनसिंह विश्वकर्माको त्यो नामले प्रेरणा विद्यार्थीहरूमा त्यो जागृत भएको छ। खासमा चाहिँ तपाईँलाई भेट्दा त्यो हुन्छ, किन भन्दा तपाईँलाई त कसैले त्यो उ गरेको पनि होइन नि त, तपाईँ त आफ्नै बलबुताले त्यहाँ पुग्नु भएको थियो।
मलाई, त्यस्तो लाग्छ विनोदजी।
कसैले तपाईँलाई जा भनेको पनि होइन, होइन, कसैले जानलाई फोर्स गरेको पनि होइन, तेरो यत्रो धेरै परिचय हुन्छ है भनेको पनि होइन, थाहै थिएन तपाईँलाई त होइन।
एक्ज्याक्टली गर्यो, होइन होइन होइन, मलाई थाहै थिएन विनोदजी, म त पहिलो हुन्छु पनि थाहा थिएन विनोदजी,
हो, पहिलो दोस्रो तपाईँलाई कुनै त्यो मतलब थिएन, खालि त्यहाँ पुगौँ के रहेछ त भन्ने जिज्ञासा।
थाहै थिएन। राम्रो काम गरौँ, यो अनौठो ठाउँ, अब यो पैसाले त जान सकिन्न। हेटौँडामा एकजना दुई तिनजना महिला आयो क्या विनोदजी, अब हाम्रै उसको हुँदा पनि मलाई त त्यो त मैले तपाईँको थर के हो भनेर सोध्ने कुरो भएन, म जतिको मान्छे नेपाली थिएँ होइन त।
जो पनि हुन सक्छ, नेपाली हुन्।
उनीहरूले आएर सानो सुत्केरी रहेछन् कि 2-3 महिनाको या 1-1.5 महिनाकै बच्चा सानै थिए एकदम। त्यस्तो बच्चा लिएर मेरो बच्चालाई तपाईँले समातिदिनुहोस् एउटा फोटो खिच्छौँ भने कि म त कस्तो अचम्म लाग्यो कि। त्यति मैले उनीहरूको मैले किन मैले यस्तो सानो बच्चामा भोलि मेरो बच्चा पनि यस्तो फलानाको नेपालको एउटा ऐतिहासिक मान्छेको काखामा राखेर हामीले फोटो खिच्यौँ, मेरो छोरालाई भनौँला भनेर भने क्या त्यो महिलाले।
म त कस्तो अचम्मै लाग्यो। त्यस्तै एक दिन मैले विनोदजी यहाँ बाटोमा के यही भुवनसिंह मार्गमा 5-7 जना बुढा आमाहरू बसेका थिए। अन्त उनीहरूले चाहिँ गफ गर्छ नि त बुढाबुढी, म फेरि सबैसित हाई हेलो गर्छु, आमा नमस्ते सन्चै हुनुहुन्छ भनेको त त्यो एकजना आमाले भन्नुभयो, बाबु एकछिन पर्ख भने, भन्नुहोस् आमा के छ भनेको त यहाँ धेरै मान्छे आए ठुल्ठुला कुरा गर्ने टोपी लाएर, कसैले केही गर्न सकेका थिएन, तिमी कहाँबाट आयो बाबु, यो हाम्रो टोललाई यस्तो बनाऊ, तिमीलाई धेरै आशीर्वाद छ।
अन्टार्कटिका महाद्वीपमा पुग्ने पहिलो नेपाली भुवनसिंह विश्वकर्मासँग उहाँको त्यो अन्टार्कटिका महाद्वीपको यात्रा, त्यहाँको अनुभवको बारेमा हामी कुराकानी गरिरहेछौँ। अघि यहाँले भन्नुभएको थियो आफ्नो मार्गको नाममा भनौँ न आफ्नै क्षेत्रमा पनि बाटो बन्यो, तपाईँको नाममा मार्ग बन्यो, त्यसपछि सडकहरू पिच भए होइन। अब त्यो त हामीले पनि देखाएको थियौँ, पहिला तपाईँ घर आउन गाह्रै थियो, अहिले चाहिँ बाटो राम्रो छ।
त्यही त अब हामीले नि अब हामीलाई चिनेको नेताहरूलाई भनेर होइन, उहाँहरूले यति सानो टोलमा विनोदजी 1 करोड 30 लाख रुपियाँ गराइदिनु भयो साथीहरूले। हाम्रो आदरणीय अब विकास प्रेमी नेता हुनुहुन्थ्यो विष्णु पौडेलजी, उहाँसित हामीले नै कुरा गरियो र उहाँको मार्फत अहिले फेरि यति सानो टोलमा यति ठुलो बजेट कसरी आयो भनेर साथीहरूले मलाई सोध्थ्यो कि अब यो आफ्नो आफ्नो ऊ हो होइन, अब मेरो पहुँच छ भने आफ्नो टोलको लागि मैले व्यक्तिगत केही माग्दिनँ विनोदजी, आफ्नो टोल छिमेकको लागि।
हो त यो चाहिँ तपाईँको नामको सम्मानका लागि पनि यो क्षेत्रमा उहाँ भनौँ न सरकारको ध्यान पुग्यो। अब पछिल्लो समय तपाईँको यो अन्टार्कटिकामा नेपाली माटो भन्ने जुन डकुमेन्ट्री बन्यो, यसले पनि तपाईँलाई अलिकति विद्यार्थीहरूको माझमा मूलत अलि बढी तपाईँ विद्यार्थीहरू कलेजहरूमा जाने काम अलिक बढी बढाएको छ होइन, यसले पनि सहयोग गर्यो।
हजुर हजुर, ए धेरै यसले कस्तो हुँदो रहेछ, विद्यार्थीको अलिअलि तिर्खा त मेटाउँछ नि त होइन र विनोदजी। त्यसले अब एन्टार्क्टिक भने के हो, त्यहाँ मान्छे किन जान्छन्, के विषयमा अनुसन्धान भएको छ, त्यो आधी घन्टाको डकुमेन्ट्री हेरेपछि बच्चाहरूलाई एउटा जिज्ञासा हुन्छ, उनीहरू फेरि पछि सोध्छन् खोज्छन्। जस्तो मैले एन्टार्क्टिकबाट ल्याएको त्यहाँ ढुङ्गाहरू छ, दूरबिन छ, बाइनोकुलर छ, मैले त्यहाँ युज गरेको सामानहरू त्यो पनि मैले स्कुलमा लान्छु, बच्चाहरूले हेर्छन्। अब त्यसो भन्दाखेरि यो डकुमेन्ट्री पनि हजुर जस्तै एकदमै निस्वार्थ भावले यो दलबहादुर गुरुङ र मनिष पन्थले चाहिँ एकदम मेरो कोही चिनजान थिएन उहाँहरूसित, यो यस्तो मान्छे नि छ भनेपछि उहाँहरूले यो डकुमेन्ट्री बनाउनु भयो र धेरै विद्यार्थीहरूलाई हामीले देखाइयो। अहिले पनि हामीले धेरै ठाउँमा हामी गएर त्यो डकुमेन्ट्री देखाउँछौँ र त्यसबाट उठेको पैसा विनोदजी हामी त्यही संस्थालाई दिन्छौँ। जस्तो अब 1 लाख उठ्यो भने अब कमसेकम 60,000 जति हामीले त्यही स्कुललाई त्यो संस्थालाई दिन्छौँ। अरू 40% चाहिँ उनीहरूले आफ्नो लगानी, आफ्नो आय आवे जावे त्यसो त्यो अब उनीहरूले पनि त्यत्रो डकुमेन्ट्री बनाउँदा त खर्च भएको छ नि त विनोदजी।
अब जाऊ त खर्च होला केही होइन,
त मसितबाट उहाँहरूले कुनै किसिमको राख्नु भएन,
जस यसले चाहिँ अलिकति भनौँ न प्रचार प्रसारमा ठुलो ठुलो भूमिका गर्यो।
म धेरै ठुलो भूमिका निभाएको छ।
तपाईँलाई राष्ट्रमा चिनाउने, यद्यपि तपाईँलाई चिनाइराख्नु पर्ने त होइन, तर पनि के भन्दा यो व्यक्तित्व को हो होइन भन्ने कुरा त अझ जनमानसमा आम विद्यार्थीहरूमा पुग्यो भने उसले त भविष्यसम्म तपाईँको बारेमा थाहा पाउँछ। र त्यति मात्रै होइन, डकुमेन्ट्री मात्रै होइन, तपाईँलाई त साक्षात भेट्न पाए मान्छेले, त्यो ठुलो कुरा भयो होला।
साथीहरूले अब यो तपाईँ त एउटा जिउँदो इतिहास हो भन्छन् होइन, अब कहीँ गयो भने पनि अब साथीहरूले कुनै प्रोग्राममा इभन यस्तो रहेछ कि एउटा लाइफमा समयमा कोही न कुनै राम्रो काम गर्नुपर्ने रहेछ कि विनोदजी। त्यो चाहिँ अब हामी सबै मान्छेहरू हेर्नुहोस्, हजुरलाई मैले आजभन्दा 15-20 वर्ष पहिलाबाट देखेँ, तपाईँ कुन अवस्थाबाट कहाँ पुग्नुभयो, आफ्नो क्षेत्रमा त हजुरले आफ्नो एउटा अलग्गै पहिचान बनाउनु भयो। त्यही रहेछ कि मान्छेले सबै मान्छे एन्टार्क्टिकै जाने, सगरमाथै जानु पर्दैन कि विनोदजी, आफ्नो क्षेत्रमा रहेर पनि राम्रो काम गरेर आफ्नो अलग्गै पहिचान बनाउन सकिँदो रहेछ नि त। अब
भनेको त्यसका लागि नै दृढ सङ्कल्प चाहियो, निरन्तरता, निरन्तर मेहनत गर्नु पर्यो तपाईँको
ओ या चाहियो हजुरसित भएका साथीहरू कति कहाँ कहाँ पुगे, मेरै भान्जी गीता थिइन्, अब उनले होइन कहाँ छन्, अब उनी यो क्षेत्रमै छैनन्, अब तपाईँ कुन स्टेजमा पुगिसक्नुभयो।
होइन।
निरन्तरता भनेको यही हो।
त्यो मान्छेको फेरि त्यो सफलताको श्रेणी केलाई मान्ने भन्ने पनि होला फेरि होइन, जसलाई अब कहाँ पुग्ने भन्ने कुरा त फेरि त्यो आफ्नो मापन हुनसक्छ। मान्छे त किसानलाई चाहिँ खेती किसानी गरेको पनि सफलता मान्न सकिएला फेरि होइन।
हो, एकदम एकदम
त्यही भएर फेरि कसैलाई मापन गरिएर दुखी र खुसी वा सफलता र असफलता मापन गऱ्यो भने मान्छे फेरि दुखी हुनसक्छ, त्यो पनि हो होइन।
त्यो पनि हो।
त्यसैले यसलाई यसरी पनि बुझ्न सकिएला अलिकति। अब हामीले तपाईँको त्यो यात्राको कुरा त गऱ्यौँ, तर तपाईँ बागलुङमा कस्तो परिवारमा तपाईँ हुर्किनु भएको थियो, अलिकति तपाईँको पारिवारिक ब्याकग्राउन्ड पनि बताइदिनु न।
यस्तो छ विनोदजी, हाम्रो हजुरबा अमर सिंह सुनार हुनुहुन्थ्यो, उहाँको 3जना छोरा, अब हाम्रो बुवा ज्येष्ठ धनबहादुर, माइला गोपीराम भन्ने हुनुहुन्छ, साइला दलबहादुर, उहाँ बित्नुभयो हाम्रो बुवा र उहाँ। त उहाँको धनबहादुरको चाहिँ म जेठो छोरा, हामी 3 भाइ थियौँ। म यहाँ छु, एउटा भाइ प्रेमबहादुर जानकीनगर बस्छन्, कान्छा शिवबहादुर चाहिँ पोखरा, बहिनी चाहिँ देवन्ती कुमारी भन्ने बलेवा नारायण स्थान 4 हो, अहिले 14 भएको छ।
भनेको तपाईँको बागलुङ चाहिँ कुन ठाउँ? बलेवा। अहिले बागलुङ चाहिँ छोड्नुभयो?
यस्तो छ विनोदजी, हाम्रो घर चाहिँ म पुर्ख्यौली घर होइन, पहिला खरको थियो, अहिले त्यसलाई टिनले छाएको छ। कति मान्छे त भुवनसिंह जन्मेको घर कुन हो भनेर हेर्न जाँदा रहेछन् कि, किनभने बागलुङमा लामा लामा पुल छन्, बन्जी जम्प छ, फेरि मेरो पनि त्यहाँ नाम छ होइन।
छ।
त्यसले गर्दाखेरि कति मान्छे अब जिज्ञासुहरू त जाँदा रहेछन् कि यो भुवनसिंह भन्ने कस्तो ठाउँमा जन्मेको रहेछ र भनेर त्यो मेरो घर पनि हेर्न जान्छन् कि, त्यो पनि मलाई बडा खुसी लाग्छ।
भनेपछि त्यो घरलाई टिनले छाएर अहिले जो सुरक्षित राख्नु भएको छ।
सुरक्षित राखिएको छ त्यहाँ। अहिले हामीहरू बस्छ, कहिले कसो अब कुल पूजामा यताउतिमा गइन्छ। एकदम साधारण परिवार विनोदजी हाम्रो, अब त्यस्तो हाइफाई गरेर हामी हुर्केको होइन, एकदम खाली खुट्टा एउटा गुन्द्री चकटे लगाएर गाउँको स्कुलमा गएर क ख सिकेको मान्छे हो। र गाउँबाट पनि हेर्नुहोस्, अब मैले हजुरलाई अहिले नै निवेदन गरेँ, 4 दिन म पैदल हिँडेर आएर गोरखपुरमा आएर निना थापा इन्टर कलेजमा पढेर
भनेको तपाईँ बागलुङदेखि नै पैदल हिँड्नुभयो?
बागलुङ नारायण स्थान 4बाट पैदल हिँडेर यहाँ तपाईँको पाल्पा दोभान हुँदै यहाँ बुटवल आउँदाखेरि त टक्कै 3.5-4 दिन लाउँदो रहेछ।
भनेपछि बुटोल आएर बल्ल गाडी चल्यो, गाडी घोडा देखियो।
बल्ल गाडी घोडा देखियो मान्छे।
भनेको यो कति सालतिरको कुरा?
यो अब मेरो ख्यालमा 55, 56, 57 वर्ष भइसक्यो,
भनेपछि त धेरै अगाडि, 30-35 सालतिर।
धेरै पहिलाको कुरा हो। म त्यति बेला 6, 7, 7 वर्षको थिएँ,
भनेपछि तपाईँको पढाइ चाहिँ भारतमै भयो त्यसो भए?
भारतमै भयो विनोदजी।
भनेको तपाईँको बुवा चाहिँ के
हाम्रो बुवाले चाहिँ सुन चाँदीको काम गर्नुहुन्थ्यो गोरखपुरमा।
त्यो पनि इन्डियामै, भारतमै गर्नु, गोरखपुरमा?
हजुर, त्यसो हुँदाखेरि तिनीहरूले त्यो काम गर्ने हुँदाखेरि हामी पनि यसो पढ्ने अवसर पाइयो। त्यसले गर्दाखेरि
भनेको बागलुङमै तपाईँको जीवन बितेको भए थाहा थिएन यहाँ पुगिएला नपुगिएला,
बागलुङमा भए त चान्सै थिएन नि,
तपाईँ अरू क्षेत्रमा हुन सक्नुहुन्थ्यो होला।
अरू अब सुन चाँदीको काम गरिन्थ्यो होला होइन, त्यति केही गरिन्थ्यो होला, यो अवसर पाउँथेन। अझै एउटा कुरा विनोदजी, जस्तो म भर्ती भए पनि यो सब एउटा लेखेको नि हुँदो रहेछ क्या विनोदजी। जस्तो म अहिले गोर्खाली पल्टनमा भर्ती भयो भए मैले यो एन्टार्क्टिका जाने चान्सै पाउँथेँ, किनभने इन्जिनियर्सको टेक्निकल मान्छेलाई मात्रै एन्टार्क्टिकामा जाने अवसर पाउँछ, त्यो वैज्ञानिक अभियान दलमा सीमित मान्छे। अब गोर्खाली पल्टनको त फाइटिङ फोर्स हो नि, त्यो त दुश्मनसित त्यस्तो मान्छेको त्यहाँ चान्स छैन। म टेक्निकल अब मेरो वेल्डिङ सम्बन्धी मेरो ज्ञान थियो, तर एन्टार्क्टिकाको त्यो फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसो दिसा पिसाब त दिशा गर्ने जस्तोको तस्तै रहन्छ नि त, त्यसलाई अब खरानी बनाउनु पर्यो, त्यस्तो प्रविधि मैले सिकेको थिएँ। त यहाँनिर एउटा कुरा जोड्न चाहेँ विनोदजी, मलाई रोनास्ट भन्नुमा पनि लगिदिनु भएको ओङ्कार प्रसाद गौचनजीले त, किनभने हाम्रो नेपालमा पनि यो सगरमाथाको बेस क्याम्पबाट माथिसम्म धेरै फोहोर छ कि, दिसा पिसाब पनि गर्दाखेरि त्यो त्यत्तिकै रहन्छ हेर्नुहोस्, त्यसलाई त जलाउनु पर्छ क्या, नत्र अब
भनेको त्यो जलाउने त्यसको टेक्निक छ, विधि छ।
हो यस यस
ए भनेपछि त तपाईँ अन्टार्क्टिकामा पुगेको चाहिँ खासमा त्यहाँको फोहोर व्यवस्थापन त्यो पनि एउटा।
त्यो पनि एउटा मैले जानेको थिएँ कि मैले पुनामा तालिम लिएको हुनाले त्यो चाहिँ अब त्यो किचन बाथरुमको पानीलाई एउटा मसिनमा क्लाजस्टरमा हालेर सफाइ गरेर त्यसलाई बाहिर त्यहाँको पवित्र भूमि फाल्ने, फोहोर गर्न पाइँदैन नि त एन्टार्क्टिकामा। फेरि तपाईँको टोइलेटलाई पनि चाहिँ अब त्यो ढक्कन ठक्क लगाइदिएपछि पछाडि बर्नर छ, त्यो जलाइदिएपछि आधी घन्टामा त्यो खरानी भइहाल्छ। त्यहाँबाट ग्लोभ लगायो, त्यसलाई ठक्क ब्यागमा राख्यो, अनि त्यो आउँदाखेरि ल्यायो सिपमा पानीमा फालिदियो, त्यहाँ चाहिँ फोहोर गर्नै पाइएन। त्यो
भनेपछि त्यो तपाईँको त्यो सिकाइ त हाम्रो सगरमाथामा काम लाग्दो रहेछ।
ओ या त्यो मैले गर्नको लागि मलाई त्यही लगिदिनु भयो त उहाँको रोनास्टको मान्छेले नै बधाई दिनुभयो, ल तपाईँ त्यस्तो अनकन्टारमा ठाउँमा गएर यस्तो काम गरेर आउनुपर्छ, तपाईँलाई बधाई छ भुवनजी भने, धन्यवाद छ सर भने, मैले यस्तो यस्तो जानेको छु भनेपछि ओङ्कारजीले पनि भनिदिनु भयो, हामीले पनि यहाँ उहाँलाई यस्तो केही गराउन सकिन्छ, हुन्छ हामीले तपाईँसित सम्पर्क गर्छौँ भने। अब म त आर्मीको मान्छे हेर्नुहोस्, मलाई बोलाउँछन् कि सोध्छन् कि भन्ने कति कुरा मैले ओङ्कार बुवालाई नि भने, खै भुवनजी अब त्यता त्यस्तो कुरो केही आएको छैन बाबु भन्नुभयो। अब यो उनीहरूले चासो लिएनन्,
ए भनेपछि त्यो तपाईँले त्यहाँ भनौँ न तपाईँले सिकेको सिप नेपालमा प्रयोग गर्न सकिन्थ्यो,
मैले त्यही खोजेको नि त्यही हो, मेरो दुई पटक त्यो बनेन।
त्यो चाहिँ वातावरण बनेन, त्यो मिलेन।
त्यति बेला मलाई जोस जाँगर नै थियो, गर्न सक्ने अवस्था पनि थियो, किनभने हरेक कुराको एउटा टाइम हुन्छ नि विनोदजी। र त्यति बेला मलाई अगर तिमीले अलिकति पनि मौका दिएको भए मैले त्यस विषयमा अझै अध्ययन गरेर कसरी हुन्छ त्यहाँको फोहोर व्यवस्थापनलाई अब केही न केही मिनिमाइज गर्न पाउनु पायो भए त्यो मेरो लागि त भयङ्कर खुसीको कुरा हो नि, एउटा नेपालीको लागि।
त्यो त राष्ट्रको लागि पनि राम्रो हुन्थ्यो। अहिले सगरमाथाको बेस क्याम्पमा प्लास्टिकका अन्य फोहोरहरू भयो, थुप्रियो भनेर समाचारहरू आइरहेकै छ, त्यो समस्या छ,
त्योभन्दा नै यो दिसा पिसाबलाई चाहिँ कसरी त्यो व्यवस्थापन गर्न सकिन्छ त्यति मात्रै गर्न पायो भने त मेरो एउटा एन्टार्क्टिकाको अनुभव त त्यहाँ काम लाग्छ।
काम लाग्थ्यो। अनि यो कुरा चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्ने।
त्यति बेला अब तिमीले चासै दिएन,
अहिले पनि यो सुनेर त्यो चासो राख्यो भने के तपाईँले सहयोग गर्न सक्नुहुन्छ त?
किन नसकिने? यस्तो छ क्या विनोदजी। अब म अब यत्रो 30 वर्ष भयो त्यो विधाबाट म निस्केको, अब सरकारले काम त के हुँदैन र? अहिले मलाई फेरि पनि मेरो अनुभव त छ, मलाई अलिकति रिफ्रेस गर्नलाई म इन्डियातिर गएर तालिम लिएर त्यो विषयमा होइन अलिकति अध्ययन गरेर आएर मैले गाइड गर्न त सक्छु नि त।
त्यसका लागि तपाईँ तयार हुनुहुन्छ? राज्यले तपाईँको सिपलाई, क्षमतालाई प्रयोग गरोस्।
किन अब
हामी पनि यो इन्टरभ्यूबाट कोही राज्यका त्यस्ता व्यक्तित्वहरूले हेर्नु भएको छ भने ध्यान जाओस् भन्न चाहन्छौँ। अलिकति अब तपाईँलाई जस्तो एउटा अन्टार्क्टिकामा पुगेर नाम राखेको व्यक्तित्व, यहाँको सरकार अहिले त तीन तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। अब तत्कालीन समयमा त एउटा गोर्खा दक्षिण बाहु तपाईँले तत्कालीन राजाबाटै प्राप्त गर्नु हो, त्यो बाहेक तपाईँलाई कति धेरै खोजी नीति हुन्छ राज्यबाट, सरकारबाट? कतिको
त्यस्तो केही छैन विनोदजी।
छैन है?
अब यस्तो रहेछ कि हरेक जग्गा आफ्नो पार्टी पहुँच कोही भनिदिने मान्छे चाहिँदो रहेछ क्या यहाँ, नत्र भने मैले अहिलेसम्म सम्मान पाएको र आर्थिक पाएको भने पूर्वमा अहिले एउटा गोर्खा फाउन्डेसनले गरेको एउटा प्रोग्राम थियो, बिरु दर्नाल त्यसको अध्यक्ष हुनुहुन्छ, विषय नगर्ची राष्ट्रिय व्यक्तित्व सम्मान भन्ने कार्यक्रम थियो। त्यसमा चाहिँ मलाई राजेश हमालजी, तुलसी घिमिरेजी र सीता परियार सिडिओ जीवन परियारको श्रीमती उहाँ र एकजना हाम्रो उतैको एउटा सहकारी अभियन्ता हुनुहुन्थ्यो गिरी भन्ने, हामीलाई चाहिँ विशेष सम्मानको साथमा रूपमा विथ क्यास 51,000 सबैलाई, त्यही हो मैले ठुलो सम्मान पाएको।
उहाँ पनि सिँढी हो भने राष्ट्रिय व्यक्तित्वको रूपमा तपाईँहरूलाई सम्मान। ए भनेको तपाईँले भनौँ न नगद सहितको प्राप्त गरेको सम्मान
त्यति ठुलो सम्मान चाहिँ तिनीहरूले चाहिँ यो विषय नगरजी फाउन्डेसनले गरेको, त्यसको लागि चाहिँ
तपाईँलाई गर्यो भनेको राज्य स्तरबाट सरकारले, किन भन्दा राष्ट्रिय व्यक्तित्व हो नि त, सबै हिसाबले नाम राखेको भनेर सम्झन सकेका छैन।
त्यस्तो केही छ। अब त्यस्तो अब भए त मैले भनिहाल्थेँ, त्यस्तो केही छैन। अब कतिले चाहिँ यही कुराहरू सोध्छन्, तपाईँलाई धेरै अझै नै तपाईँ ओझेलमा हुनुहुन्छ, हजुर त्यत्रो नेपालको नाम इज्जत नेपाललाई विश्वमा चिनाएको दुई दुईपल्टमा यस्तो कीर्तिमान राखेका मान्छे, हजुरलाई केही न केही हुनुपर्ने हो भन्ने कुरा त आउँछ खरै। अब त्यही त हो। अब कहाँ
अब अहिले त तपाईँ बुटवलमा हुनुहुन्छ, छोराछोरीहरू बच्चाहरू कहाँ कहाँ पुर्याउनु भयो, के छ?
हजुर यस्तो छ विनोदजी। अब यहाँ चाहिँ एउटा छोरा दुईटी छोरी हुन्, एउटी छोरी इन्डियातिर छन् बिमला भन्ने, ज्वाइँ गए यो उसमा डेल कम्पनीमा जागिर गर्नुहुन्छ, बाँकी एउटा कान्छी छोरी र ज्वाइँ पनि उता क्यानाडातिर हुनुहुन्छ। अब छोरा बुहारी पनि अब उतै क्यानाडातिरै छन्।
भनेपछि अहिले त श्रीमान श्रीमती।
अब हामी बुढाबुढी यहाँ छौँ,
यो कथा त फेरि तपाईँको मात्रै होइन, आम नेपालीहरूको सबैको साझा नै हो।
आम नेपालीको हजुर
अध्ययनका लागि वा केही कामका लागि जान नै पर्यो, त्यो छ होइन।
हजुर हजुर
भनेपछि अहिले बुटवलको वडा नम्बर 11 मा भुवनसिंह मार्ग खोज्दै आउँदाखेरिमा तपाईँलाई भेट्न सकिन्छ होइन?
सकिन्छ विनोदजी।
अब के छ त तपाईँको इच्छा आकाङ्क्षा हुन्छ नि, म चाहिँ अन्टार्क्टिकामा पुगेर आएको, तपाईँले त आफ्नो अनुभवहरू जति हुन्छ बाँडिरहनु भएकै छ, आफूले सक्दो ठाउँमा गरिरहनु भएको छ, तैपनि यो भइदिए हुन्थ्यो भन्ने केही त्यस्तो चाहना छ?
यस्तो छ विनोदजी, अब एउटा कुरा सोधिहाल्नुभयो हजुरले, मलाई चाहिँ मान्छे भनेको सधैँ बाँचिँदैन। अब म मरेर गए पनि मेरो दुई पटकको अनुभवलाई चाहिँ मैले हाम्रो नेपाली समुदायबिच राख्न चाहन्छु र मैले एउटा यात्रा संस्मरण, एन्टार्क्टिकाको यात्रा संस्मरण भनेर मैले लेख्ने जमर्कोमा छु विनोदजी। यसमा हजुरहरू जस्तो बुद्धिजीवी, पत्रकार, लेखक साथीहरूको सहयोग पायो भने मैले 30-35% लेखिसकेको छु। लेख्ने भन्ने पनि सजिलो रहेन रहेछ होइन। यात्रा संस्मरण म त फ्ल्यासब्याकमा जान पऱ्यो नि 30 वर्ष पछाडि, त्यसमा फेरि गलत लेख्न हुन्न, जो भोगाइयो सत्य कुरा प्रत्यक्ष रूपमा भोगेको कुरा लेख्न पर्ने रहेछ, त्यो मैले लेख्ने प्रयासमा छु। त्यसमा मलाई अब सरकारले अहिलेसम्म हजुरले सोध्नुभयो केही गरेको छैन, त्यति एउटा मेरो किताबलाई चाहिँ मैले फाइनल लेखेर भने जनमानससम्म पुर्याइदिनलाई चाहिँ भनौँ या
प्रकाशन गरिदिने सरकारले गरिदिए पनि धेरै राम्रो, नभए अरू पब्लिसरहरू छन् नि त अहिले त।
राम्रो
तपाईँ भनेको एउटा गहना हो, व्यक्तित्व हो, तपाईँको बारेमा त अरूले लेखिदिँदा पनि मिल्ने हो, तर तपाईँ आफै त्यो प्रयासमा हुनुहुन्छ।
त्यो पनि छन्। अब त्यो छु।
एउटा चाहना त्यो भयो
त्यो अर्को चाहना के छ भने विनोदजी, हामीले राष्ट्रपतिज्यूलाई नै भेट्यो, विद्यादेवी भण्डारीज्यूलाई, उहाँले नै भन्नुभएको थियो तपाईँको दुईवटा कुरा आएको छ, दलबहादुर गुरुङले राख्नुभएको थियो, उहाँको चाहिँ एउटा नेपालको राष्ट्रिय व्यक्तित्व, नेपालको ऐतिहासिक मान्छे, उहाँको एउटा नेपालको पाठ्यक्रममा या हुलाक टिकटमा जसरी भए पनि गरिदिनुपर्छ भन्नुभएको थियो र उहाँले यो हुन्छ भन्नुभएको थियो, भइहाल्नुभयो।
भनेको त उहाँ राष्ट्रपतिबाट त बिदा हुनुभयो, अहिले अर्को राष्ट्रपति आउनु भएको छ नि त,
अब हाम्रो अब त्यो अब त्यहाँ फेरि भनिदिनु पऱ्यो, कसले भनिदिने,
फेरि कसले भनिदिने फेरि होइन। तर पनि तपाईँले उठाएको कुरा भनेको तपाईँको बारेमा पाठ्यपुस्तकमा पढाउने सन्दर्भमा त त्यो पहल कदमी त जसले पनि गर्न सक्यो नि त, किन होइन, त्यो अझ अथवा हुलाक टिकटको कुरा होला होइन।
जसले नै गर्न सक्यो।
अरू समग्रमा जीवनको भोगाईले के सिकायो तपाईँलाई?
यस्तो छ विनोदजी, अब कुनै कुरा पनि सजिलै हासिल गर्न सकिँदो रहेछ। जीवन भनेको एउटा सङ्घर्षशील रहेछ होइन। मान्छेले अब जति उपदेश दिए पनि, जति राम्रा राम्रा कुरा गरे नि, एक्चुअली जीवनमा चाहिँ तपाईँले सङ्घर्ष नगरिकन, मेहनत नगरिकन, कोसिस नगरिकन कुनै कुरा नि हासिल गर्नु सकिन्न। तपाईँ पनि एउटा इक्जाम्पल हुनुहुन्छ। मैले अघि नै भनेको, जो पनि छ आफ्नो विधामा जसले पनि अलिकति माथि पुगेका छन् तिनीहरूको सङ्घर्षको कथा हेर्नुहोस् त। म मेरै हेर्नुहोस् न, अब म एउटा गाउँघरको एउटा साधारण बिहान बेलुकी खानालाई मुस्किल थियो, त्यस्तो मान्छे भारतको वैज्ञानिक अभियान दलमा भएर दुई दुई पटक जानु भन्ने, त्यसमा पनि त सजिलो त पक्कै थिएन होला विनोदजी।
संलग्न भएर
फेरि हाम्रो अलिकति यो थरले पनि त अलिकति खुट्टा तान्छ नि त, हल्का फुल्का त।
विभेदहरूको सामाजिक संरचनाले त त्यो अप्ठ्यारो पार्छ, त्यस्ता खालका अनुभवहरू पनि तपाईँका छन् होला।
त्यसलाई चाहिँ अब है, अब कसरी त्यसलाई चाहिँ अहिले व्याख्या के विश्लेषण गर्नुभन्दा पनि अब नामै काफी छ कि। अब यस्तो छ कि विनोदजी, अब हामीले जति अब कुरो गरे पनि अब मान्छे पीडित र पीडक दुइटैलाई थाहा छ क्या, तर यसलाई चाहिँ हामीले अब के कसरी हुन्छ, मैले यात्रा संस्मरणमा पनि अब तपाईँले कुरो आइहाल्यो विनोदजी, यो कुरा कसरी राख्ने त भन्ने कुरा आयो हेर्नुहोस्। अब यो त सजिलो छैन नि, फेरि यो कुरा उठाउने मान्छेलाई खासै मन पराउँदैन, यो पनि सत्य हो।
तर भएको यथार्थ तपाईँले भोगेका कुराहरू त आत्मकथा हो नि त, त्यसमा आउँछ।
You are right, यो त्यही त विनोदजी। अब यो चाहिँ मैले विज्ञहरूलाई नै सोधेँ, अब मैले यात्रा संस्मरण यो कुरो लेख्न मिल्छ कि मिल्दैन भनेपछि राम्रो राम्रो राष्ट्रिय स्तरको मान्छेले भन्यो कि भुवनजी तपाईँले तपाईँको भोगाइ त्यो राख्नु भएन भने यो अधुरो हुन्छ नि भने। त्यसो भन्दाखेरि चाहिँ अब यसलाई कसरी कसैलाई आफ्नो समाजलाई कसैलाई गलत मेसेज नजाने तरिकाले मेरो आफ्नो व्यक्तिगत भोगाइ लेख्न मिल्छ भने चाहिँ म त्यसलाई नि त्यसमा समावेश गर्छु।
भनेको तपाईँसँग सामाजिक संरचनाले पारेको प्रभाव, विभेद, त्यसको पनि त्यसलाई छिचोल्दै एउटा बागलुङमा जन्मिएको सामान्य परिवारमा हुर्किएको व्यक्ति अन्टार्कटिका महाद्वीपमा पुगेर नेपालीहरूको फेरि तपाईँले समग्र नेपालीको इज्जत राखिदिनु भयो नि त।
सही कुरा।
नेपाल भन्ने देशलाई विश्वमा नेपाली पहिलो को पुग्यो भन्दा भुवनसिंह विश्वकर्मा पुग्यो। त्यो चाहिँ त्यो गौरव गर्ने अवस्था त तपाईँले बनाउनु भएको हो, त्यसैले तपाईँ महानै हो व्यक्तित्व हो।
धन्यवाद त्यसको लागि। अब कसले कसरी ऊ भन्छ नि, मानो तो गङ्गा मा हुँ नै तो बहता पानी भन्ने एउटा गीत छ कि, त्यस्तै अब जसले पढेको बुझेको मान्छेले त्यसरी मूल्याङ्कन गर्छन्, जसले बिचरा त्यो एन्टार्क्टिकाको विषयमा थाहा छैन मेरो त्यो कष्ट म कसरी पुगेँ, के गरेँ, मैले नेपालको माटो मोहर झन्डा किन चढाएँ, जसले बुझेको छैन तिनीलाई सम्झाउन गाह्रो छ। जो अलिकति बुझेको जानेको मान्छेले चाहिँ यो कुरालाई एकदमै बहुतै राम्रो भन्ने मान्छे पनि छन्।
यहाँले यो समय दिनुभयो, तपाईँसँग अझै अझै थुप्रै प्रसङ्गहरूमा हामी फेरि गफ गर्ने त सकिन्थ्यो होला। समग्रमा अन्टार्क्टिकाको कुराहरू भने केही तपाईँका छुटेका कुरा छन्?
होइन विनोदजी, सबै कुरा हजुरले समेट्नुभयो। हजुरको सामने त अब हाम्रो त्यो म आर्मीको मान्छे होइन, कति कुराहरू यसमा अब मैले जाने नजाने केही भुल भयो, श्रोताहरू सबैले त्यसलाई चाहिँ अब सुधार दिनु होला, माफ गर्नु होला। र जो यो संवादको लागि विनोदजी पहिला नै हाम्रो एकपालि भएको थियो, अब त्यो कता कता धेरै पुरानो भइसक्यो त हजुरले फेरि मौका दिनुभयो।
पहिला रेडियोमा हामीले कुराकानी गऱ्यौँ, त्यतिखेर रेडियोमा सुन्दाखेरिमा ओहो कस्तो मान्छेले ल्याउनु भयो भन्ने प्रतिक्रिया आएको थियो। अहिले हेर्ने दर्शकहरूले फेरि हामीलाई युट्युबमा हेर्नुहुनेछ, उहाँहरूले फेरि केही प्रतिक्रिया दिनुहोला। तपाईँको यो यात्रा, अनुभव र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर विनोदजी, हजुरलाई हरिभूषण भाइ दुईजनालाई मेरो तर्फबाट न्यानो अभिवादन, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। आज हामीले संवाद गऱ्यौँ अन्टार्कटिका महाद्वीपमा पुग्ने पहिलो नेपाली भुवनसिंह विश्वकर्मासँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो, यहाँले प्रतिक्रिया दिनुहोला। हेरेर साथ दिने सबैलाई धेरै धेरै धन्यवाद छ र यो कार्यक्रम तयार पार्नका निम्ति सहयोग गर्ने हरिलाल बस्यालज्यूलाई पनि धन्यवाद दिँदै म विनोद परियार अर्को श्रृङ्खलामा भेटिने गरेर छुट्टिन्छु। नमस्कार।